नमस्ते। दुवै हात जोडेर त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक स्वागत छ यस कार्यक्रममा। म तपाईलाई धन्यवाद दिन चाहन्छु, तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति इच्छुक बन्नु भएको छ। पछि हुने वा हुन आउने कुराहरूबारे जान्दा जान्दै पनि त्यसमा ध्यान नदिँदा जुन हानि हुन्छ त्यसको निम्ति दोषी अरू कोही नभएर हामी आफै हुन्छौँ। प्रभु येशूले दिनुभएको शिक्षा नसुन्दा पनि यस्तै हुन सक्छ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईप्रति कृतज्ञ छु तपाईले पठाउनु भएको सन्देशहरूको निम्ति अनि तपाईँका विभिन्न विचारहरूको निम्ति, तपाईले पठाउनु भएको सहयोगको निम्ति र तपाईँका मनका कुराहरू खोलेर मसित गर्नुभएको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन् र परमेश्वरले मौका दिनुभए मेरो यात्राको क्रममा तपाईँको छेउछाउ आउँदा म अवश्य नै तपाईँसित व्यक्तिगत भेटघाट गर्नेछु। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मैले आफ्नो सङ्कटमा परम प्रभुमा पुकार गरे, मैले आफ्नो सङ्कटमा परम प्रभुमा पुकार गरे, उहाँले नै मलाई जवाब दिनुभयो चिहानको गहिराईबाट, उहाँले नै मलाई जवाब दिनुभयो चिहानको गहिराईबाट। तपाईँले मेरो बिन्तीलाई ध्यानसित सुन्नुभयो, तपाईँले मेरो बिन्तीलाई ध्यानसित सुन्नुभयो। येशू तपाईँले मेरो जीवनलाई खाल्टोबाट उठाउनुभयो, जब मेरो कमजोर प्राण गलिसकेको थियो।
पवित्र बाइबलमा आखिरी समयमा हुने महासंकष्ट, भयानक प्राकृतिक घटनाहरू साथै परमेश्वरको न्यायको बारेमा पनि बताइएको छ। प्रसङ्गवश येशूले स्वर्गका सुखहरूको विषयमा भन्दा नरकका कष्टहरूको बारेमा धेरै शिक्षा दिनुभयो। प्रभु येशूले प्रत्येक व्यक्तिको आत्माको फिक्री गर्नुहुन्छ। यसै कारण उहाँले मानिसहरूलाई चेतावनी पनि दिनुभयो। डाँडाको उपदेशमा उहाँले भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँदछ र त्यो भेट्टाउने थोरै हुन्छन्। बाइबलको मत्तीको सुसमाचार 7 अध्यायको 13 अनि 14 खण्ड भर्खरै मैले पाठ गरेँ। साँघुरो बाटो वा ढोका परमेश्वरको बाटो हो। त्यसमा मानिसले स्वेच्छाचारी जीवन जिउन पाउँदैन। साँघुरो ढोका, कठिन बाटो त्यो हो जहाँ मोज मज्जा र पापका कार्यहरू हुँदैनन्। पहाडतिरको गोरेटो थाहा पाउनु भएकै होला, होइन? सानो बाटो, भिरमा कहिलेकाहीँ त पाइला मात्रै अटाउने, खुट्टा चिप्लियो भने तल तल खोलामा खसिन्छ। प्रभु येशूले भन्नुभयो, कठिन बाटो पनि यस्तै हो। तर यो बाटोमा त्याग, आत्मसंयम, अनुशासन चाहिन्छ। यो बाटोमा हिँड्दा धेरैवटा अशुद्धता, अपवित्रताबाट जोगिएर हिँड्नुपर्छ। अनि त्यस्तो बाटोमा कसरी हिँड्नुपर्छ त्यसको उदाहरण प्रभु येशूले दिनुभयो। येशूमा विश्वास गरेर मात्रै तपाईँ र मैले स्वर्गको प्राप्ति गर्नेछौँ। उहाँमाथि विश्वास गरिसकेपछि उहाँको शिक्षामा आफैलाई लपेटिएको जीवन तपाईँ र म जिउनुपर्छ। प्रभु येशूले चेतावनी दिँदै भन्नुभयो, मत्तीको सुसमाचार 7 अध्यायको 21-23। म किन यी बाइबलका सन्दर्भ भन्दैछु? किनभने तपाईँलाई यो बताउन चाहन्छु, परमेश्वरको वचन अटल छ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाममा अगमबाणी बोलेनौँ? तपाईँको नाउँमा भूतहरू धपाएनौँ? र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। मैले पढेको खण्ड बाइबलको मत्तीको सुसमाचार 7 को 21-23। कहिलेकाहीँ तपाईँ र मलाई लाग्छ सायद यी वचनहरू त बाइबलमा छैनन् होला, तर छन्। प्रभु येशूले भन्नुभएको कुरा के हो? उहाँले स्पष्ट बताउनु भएको छ कि हामीले उहाँमाथि विश्वास गर्छु भनेर मात्र पुग्दैन, तर उहाँको वचन पालन गर्नुपर्छ। उहाँको वचन कहाँ र कहिले पालन गर्नुपर्छ? हामीले आफ्नो जीवनको हरेक क्षेत्रमा सदैव उहाँको वचन, उहाँको शिक्षा पालन गर्नुपर्छ। येशू मानिसको हृदय, मानिसको विचार, दृष्टिकोण परिवर्तन गर्न आउनुभयो। त्यसकारण उहाँमाथि विश्वास गरेपछि हाम्रो बानी बेहोरा, हामीले गर्ने कार्यहरू, सोचाइहरू परिवर्तन हुनुपर्छ। बाइबल शास्त्रमा दुई किसिमको मानिसको वर्णन पाइन्छ। एउटा पुरानो मानिस जो पापको अधीनमा परेर जिउँछ, उसले परमेश्वरलाई चिनेको हुँदैन। हर प्रकारको पाप र अधर्म उसले गर्छ। पुरानो मानिस परमेश्वरको ज्योतिमा आएको हुँदैन, उसको समझ अँध्यारो हुन्छ। अर्को नयाँ मानिस वा नयाँ स्वभाव, यो स्वभाव प्रभु येशूले दिनुहुने नयाँ स्वभाव हो, नयाँ दृष्टिकोण हो। जब हामी उहाँमाथि विश्वास गर्छौँ, उहाँ हाम्रो जीवनमा आएर बास गर्नुहुन्छ। हामीले आफ्नै इच्छामा तानिएर उहाँलाई हामीद्वारा जिउने मौका दियौँ भने यो नयाँ स्वभाव हामीद्वारा प्रकट हुन्छ, हाम्रो व्यवहारमा, हाम्रो आचरणमा। यसकारण विश्वास गर्नु भनेको येशू ख्रीष्टमा विश्वास गर्नु मात्र नभएर उहाँलाई हामीद्वारा जिउन दिनु पनि हो। यदि हामी उहाँमा विश्वास गर्छौँ भन्छौँ, तर उहाँको वचन अनुसार जिउँदैनौँ भने येशू भन्नुहुन्छ हामी स्वर्गमा प्रवेश गर्ने छैनौँ। उहाँलाई प्रभु प्रभु भनेर मात्र पुग्दैन, तर जीवनको हरेक क्षेत्रमा उहाँले दिनुभएका शिक्षा अनुशासन पालन गर्नुपर्छ। बाइबलमा उहाँका सबै शिक्षाहरू लेखिएका छन्। हामीले आफ्नो आत्मिकता, धार्मिकता, हामीले गर्ने धर्म, कर्म, कर्मकाण्ड, धार्मिक वस्त्र आदिमा घमण्ड गर्नु हुँदैन भनी येशूले भन्नुभएको छ। येशू ख्रीष्टको समयमा पनि धर्मगुरुहरू थिए, धर्मका कुरा सबै जान्थे, तर परमेश्वरलाई भने चिन्दैनथे। तिनीहरू आफ्नो परम्परा र संस्कारमा घमण्ड गर्थे, मानिसहरूलाई देखाउन, अरूहरूबाट वाह वाह प्रशंसा पाउन ईश्वर भक्ति गर्थे, अर्को शब्दमा नाटक गर्थे। तर तिनीहरूका जीवनमा परमेश्वरको वास थिएन। तिनीहरूले गर्ने धार्मिक कार्यको परमेश्वरसित कुनै सरोकार थिएन। यसकारण प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई म भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। मत्तीको सुसमाचार 5 अध्यायको 20 पद। यो चेतावनी हाम्रो निम्ति पनि हो। हामी धर्म कर्म गरेर कतिपय संस्कार र परम्पराहरूलाई मानेर ढुक्क भइबस्नु हुँदैन, तर यो विचार गर्नुपर्छ कि हाम्रो जीवनको चाला परमेश्वरलाई मन पर्दो छ कि छैन। वर्ष दिन छली ठगी दुष्ट भ्रष्ट स्वार्थी काम गरेर एक दिन बडो धुमधामले ब्यान्ड बाजा बजाएर धर्म कर्म गर्दा परमेश्वर खुसी बन्नुहुन्न। हामीले यो कुरामा ध्यान दिनुपर्छ। परमेश्वरलाई हामीले घुस दिन सक्दैनौँ। उहाँ हाम्रो दिन दिनको जीवनमा हामीले उहाँको वचन पालन गरेको चाहनुहुन्छ। दयालु प्रभु येशू ख्रिस्टका विचार आज संसारका अधिकांश मानिसको विचारभन्दा कति फरक छ। प्रभु येशूले रुखको उपमा भन्नुभयो। उहाँले भन्नुभयो कि काँडाको बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जीर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। मत्ती 7 अध्याय 16 देखि 19 खण्ड। असल बोट परमेश्वरबाट उम्रिएको हुन्छ। जस्तो प्रभु येशू असल र भलो हुनुहुन्छ, त्यस्तै हाम्रो जीवन होस् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। खराब रुख जस्तो जीवन ती मानिसहरूमा छ जसले दुष्ट कार्य गर्छन्, भ्रष्ट काम गर्छन्। रुख नै नराम्रो भएपछि फल कसरी राम्रो हुन्छ, होइन त? प्रभु येशूले सबैलाई दया गर्नुभयो, प्रेम गर्नुभयो। यहाँसम्म कि मानिसलाई प्रेम गरेर उहाँले तिनीहरूका पाप क्षमाको निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। येशू ख्रिस्टले मानिसलाई चिन्ने एउटा उपाय स्पष्ट बताउनुभयो। मानिस उसको जीवनको फलले चिनिन्छ भनी उहाँले भन्नुभयो। त्यो फल कसरी देखिन्छ? उसको व्यवहारमा, बानी, चरित्रमा त्यो फल देखिन्छ। मानिसले गर्ने कार्य उसको फल हो। आज हाम्रो जीवनद्वारा कस्तो फल फलिरहेको छ त्यो हामीले विचार गर्नुपर्छ। हाम्रो कार्य व्यवहार कस्तो छ, ती हाम्रा फल हुन्। यदि हामी प्रभु येशूसँग जोडिएका छौँ भने फल फलाउन हामी राम्रो फल फलाउन सक्छौँ, किनकि प्रभु येशू मात्र असल बोट हुनुहुन्छ। येशूले भन्नुभयो यूहन्नाको सुसमाचार 15 अध्यायको 1 देखि 6 अनि 8 पद, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँ छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा मिल्काइदिन्छन् र ती जलिहाल्छन्। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। यूहन्नाको सुसमाचार 15 अध्यायको 1 देखि 6 र 8 पद। प्रभु येशूमा विश्वास नगरी हामी जिउँछौँ भने हाम्रो जीवनको अवस्था फल नफल्ने हाँगाको जस्तो हुन्छ, जुन काटेर फालिन्छ। उहाँले हामीलाई चेतावनी दिनुभएको छ, हामीले ध्यान दिनुपर्छ, उहाँको वचन सुन्नुपर्छ र हाम्रो जीवन परिवर्तन साथ एउटा आशिषमय, अर्थपूर्ण, गहिरो जीवन जिउनुपर्छ। परमेश्वरले तपाईँलाई असल जीवन जिउनलाई अनुग्रह गरून्।
मेरो बिन्ती सुन्नुभयो, मेरो बिन्ती
समय सिद्धियो। म तपाईँसित बोलिरहेको थिएँ, तपाईँ मेरा कुराहरू सुनिरहनु भएको थियो। अब म तपाईँसित अनुरोध गर्दछु, आज सुनेका कुराहरूलाई विचार गर्नुहोस्, मनन गर्नुहोस् र आफ्नो जीवनको निम्ति केही असल निर्णयहरू लिनुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
परम प्रभु म तपाईँको आज्ञा अनि सारा विधि पुरा गरेर तपाईँको वचन पालन गर्नेछु। परम आज्ञा अनि सारा विधि पुरा गरेर तपाईँको वचन पालन